तपाईहरु सबैजनालाई आजको यस भिडियोमा स्वागत भन्न चाहन्छु। आज म अलिकति डिफरेन्ट खालको टपिक चाहिँ तपाईहरु माझ डिस्क्राइब गर्न आँटिरहेको छु। त्यो के हो भन्दाखेरि धेरैजसो व्यक्तिहरूलाई चाहिँ म्याचुरिटी भन्ने कुरामा चाहिँ अलिकति अलमल भइरहेका हुन्छन् धेरैजसो व्यक्तिहरू, र उनीहरू सोध्छन् मैले बिजनेस गर्दा म म्याच्युर हुन्छु कि, मैले पोलिटिक्स गर्दा म्याच्युर हुन्छु कि, म वैज्ञानिक हुँदा म्याच्युर हुन्छु कि, त्यस्ता विविध कुराहरू चाहिँ मान्छेहरूको मनमा चाहिँ तरङ्ग सरी उत्पन्न हुन जान्छन्। र मैले धेरै खोजी गरेँ है त, हाइएस्ट म्याचुरिटी भनेको चाहिँ के हो त, कहाँ पुग्दाखेरि चाहिँ मान्छेहरू हाइएस्ट म्याच्युर हुन्छन् भनेर चाहिँ मैले धेरै अनुसन्धान गरेँ, धेरै सोच विचार गरेँ। त्यतिखेर मलाई थाहा भयो है त, अहिलेको जमानामा, अहिलेको शताब्दीमा र अहिलेको दशकमा सबैभन्दा बढी म्याचुरिटी चाहिँ ती व्यक्तिहरूसँग हुँदो रहेछ जो चाहिँ प्रोग्रामिङ गर्छन् है त, जो चाहिँ प्रोग्रामिङको फिल्डमा काम गर्छन् उनीहरू चाहिँ सबैभन्दा बढी म्याच्युर हुँदो रहेछन्। किनकि प्रोग्रामिङले चाहिँ अहिलेको नयाँ युगलाई चाहिँ डाइरेक्टली इफेक्ट गरिरहेको हुन्छ क्या। विभिन्न रोबोटिक्ससँग रिलेटेड कुराहरू भए, विभिन्न बिजनेसलाई अटोमेसन गर्नेदेखि लिएर बिजनेसको डाटाहरू, इन्फर्मेसनहरू राख्ने, डिस्प्ले गर्ने, यी विविध कुराहरू, विविध भेरिएबलहरू छन् नि, यी सम्पूर्ण कुराहरूमा चाहिँ प्रोग्रामिङले चाहिँ एउटा की फ्याक्टरको रूपमा चाहिँ रोल खेलेको हुन्छ। त्यही भएर तपाईँहरू प्रोग्रामिङसँग परिचित हुनुहुँदैन भने म तपाईँहरूको लागि म चिन्तित छु, किनकि तपाईँहरूले अहिलेसम्म प्रोग्रामिङ के हो बुझ्नु भएको छैन भने तपाईँहरू म्याच्युर हुनुहुँदैन। त्यही भएर तपाईँहरू हाइएस्ट म्याचुरिटीमा पुग्नु छ भने तपाईँहरूले प्रोग्रामिङ कसरी गर्न सकिन्छ, प्रोग्रामिङको बारेमा तपाईँहरूलाई नलेज हुनुपर्छ। तपाईँहरूलाई पूर्ण रूपमा नलेज हुनु नै पर्छ भन्ने पनि छैन, तर तपाईँहरूलाई केही मात्रामा नलेज हुनैपर्छ। किनकि प्रोग्रामर भनेको चाहिँ अहिलेसम्म जति पनि पोसिबिलिटीहरू छ ती सम्पूर्ण पोसिबिलिटीहरूमा सबैभन्दा हाइएस्ट म्याचुरिटी भनेको चाहिँ प्रोग्रामरहरू भन्छ क्या। प्रोग्रामरहरू धेरै म्याचुर मान्छेहरू हुन्छ, उनीहरूलाई बिजनेससँग रिलेटेड नलेज हुन्छ र यो सिस्टम कसरी काम गरिरहेको छ, यो संसारको सिस्टम कसरी काम गरिरहेको छ, त्यो सम्पूर्ण कुराको जानकारी भइसकेको हुन्छ। तर केही यस्ता व्यक्तिहरू पनि छन् जसले चाहिँ प्रोग्रामरहरूलाई चाहिँ अलिकति घृणाको दृष्टिले हेर्छन्, अलिकति म्याचुरिटी कम भएको व्यक्तिको रूपमा हेर्छन्। तर यो एकदमै गलत कुरा हो है त। मैले त्यत्तिकै यो शब्दजाल पार्नका लागि तपाईँहरूले भनेको होइन, यो वास्तविक कुरा हो र तपाईँहरूले यसलाई मनन गर्नु जरुरी छ। प्रोग्रामरहरूसँग कति धेरै अन्डरस्ट्यान्डिङ हुन्छ, कति धेरै अन्डरस्ट्यान्डिङ हुन्छ, तपाईँहरू छक्क पर्नुहुन्छ क्या। प्रोग्रामिङ बिना यो संसार अहिलेको नयाँ युगमा धकेलिँदै धकेलिँदैन क्या। नयाँ युगमा चाहिँ संसारलाई धकेल्ने काम गर्ने जुन मेजर फ्याक्टर छ नि, की रोल खेलिरहेको छ नि, त्यो भनेको प्रोग्रामिङले खेलिरहेको छ क्या। त्यही भएर आजको दिनदेखि तपाईँहरूले प्रोग्रामरहरूलाई चाहिँ अलिकति लाटो मान्छे रहेछ, यो कम्प्युटरमा बसेर जतिखेर टाइपिङ गर्छ भनेर तपाईँहरूले घृणाको दृष्टिले हेर्नुभयो भने तपाईँहरूलाई ठुलो महाअभियोग लाग्न सक्छ। किनकि प्रोग्रामरहरू भनेका यस्ता व्यक्तिहरू हुन् है त, त्यो चाहिँ उनीहरू चाहिँ सबैभन्दा टपमा हुन्छन् क्या। तपाईँहरू जस्तै तपाईँहरू बिजनेस पर्सन हुनुहुन्छ, पोलिटिक्समा हुनुहुन्छ, वैज्ञानिक, विभिन्न किसिमका व्यक्तिहरू हुनुहुन्छ, तर प्रोग्रामर भनेको चाहिँ सबैभन्दा हाइएस्टमा हुन्छ क्या। र प्रोग्रामरहरूले चाहिँ तल चाहिँ हेरिरहेका हुन्छन् तपाईँहरूलाई, र तपाईँहरूलाई सेवा गर्नका लागि अहिलेको नयाँ युगलाई चाहिँ राम्ररी सञ्चालन गर्न सकियोस् भनेर चाहिँ दिनरात मेहनत गरेर प्रोग्रामिङ गरिरहेका हुन्छन्। प्रोग्रामिङ गर्नु भनेको गेम खेल्नु जस्तो होइन क्या। प्रोग्रामिङ गर्नु भनेको गेम खेल्नु जस्तो होइन। प्रोग्रामिङ गर्नु भनेको एउटा नयाँ समाजको स्थापना गर्नु हो, एउटा नयाँ राष्ट्रको स्थापना गर्नु हो, एउटा नयाँ बिजनेसको स्थापना गर्नु हो। प्रोग्रामर हुनका लागि तपाईँहरूले देश बुझेको, बिजनेस बुझेको, यो संसार बुझेको, आध्यात्म बुझेको, सबै थोक बुझेर जब भरिपूर्ण व्यक्ति हुन्छ तब उनीहरूको विचार कतातिर जान्छ, कुन डाइरेक्सनमा जान्छ, त्यतिखेर उनीहरूको विचार प्रोग्रामिङतिर जान्छ। प्रोग्रामिङ भनेको चान्चुने कुरा होइन, प्रोग्रामिङ भनेको चान्चुने होइन है त। अहिलेको युगमा तपाईँहरूले विभिन्न जबहरू हेर्नुहुन्छ, तपाईँहरू फ्रिल्यान्सिङ हेर्नुहुन्छ, त्यसमा विभिन्न प्रोग्रामिङको डिमान्ड आइरहेको हुन्छ। त्यो प्रोग्रामिङको डिमान्डलाई तपाईँहरूले फुलफिल गर्नका लागि तपाईँहरूले प्रोग्रामिङ सिक्नुपर्छ। किनकि प्रोग्रामिङ भनेको मैले भनिहालेँ र कतिचोटि भन्नु, मैले धेरैचोटि भनिसकेँ मैले कि प्रोग्रामर हुनका लागि तपाईँहरूले लो म्याचुरिटी भएपछि चाहिँ धेरैजसो व्यक्तिलाई यस्तो लाग्छ है त, म्याचुरिटी लेभल लो हुँदाखेरि चाहिँ मान्छेहरूले प्रोग्रामिङ गर्छन् र जब म्याचुरिटी लेभल बढ्दै जान्छ तब उनीहरू बिजनेस गर्छन्, पोलिटिसियन हुन्छन् है त। तर यो ठिक उल्टो छ क्या, तपाईँहरूले सोचाइ नै उल्टो भयो क्या तपाईँहरूको। हुनसक्छ त मान्छेहरू बिजनेस गर्छन्, पोलिटिक्स गर्छन्, विभिन्न थरीका कामहरू गर्छन् र जब सबैभन्दा माथि पुग्छन् नि, अन्डरस्ट्यान्डिङ बढेर सबैभन्दा हाइएस्ट अन्डरस्ट्यान्डिङमा व्यक्ति पुग्छ नि, तब उनीहरूको मनमा के आउँछ विचार कि उनीहरू प्रोग्रामिङ गर्नुपर्छ। प्रोग्रामिङ भनेको एउटा खेल, चान्चुने खेल होइन जो बच्चाहरूले खेल्छन्। प्रोग्रामिङ भनेको यस्तो कुरा हो जो देवता जस्ता व्यक्तिले खेल्छन्। प्रोग्रामिङमा तपाईँहरूले राम्रो गर्नुभयो भने देशको विकास हुनसक्छ, किनकि प्रोग्रामिङले एउटा मेजर फ्याक्टर भएर बसिरहेको छ यो संसारको लागि, जसले यो संसारलाई अब नयाँ दिशा डोर्याउन आँटिरहेको छ, नयाँ युगको सुरुवात गराउन खोजिरहेको छ। त्यही भएर प्रोग्रामरहरूलाई तपाईँहरूले अलिकति तुच्छ रूपले हेर्नुहुन्छ भने त्यो तपाईँहरूको गल्ती हो, त्यो तपाईँहरूको समस्या हो, तपाईँहरूले नै समाधान गर्नुपर्छ। यो कुनै पनि प्रोग्रामरको समस्या होइन। यति भन्दै आजको यस भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि पनि एकचोटि भन्न चाहन्छु, प्रोग्रामर भनेको सबैभन्दा हाइएस्ट म्याचुरिटी भएको व्यक्तिहरू हो। प्रोग्रामिङ गर्नको लागि व्यक्तिहरूलाई, प्रोग्रामिङ गर्ने व्यक्तिहरूको म्याचुरिटी बढेपछि चाहिँ उनीहरू बिजनेसम्यान हुन्छन् होला, राष्ट्रपति हुन्छन् होला, विभिन्न सेक्टरमा जान्छन् होला। प्रोग्रामिङ भनेको चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ कम भएको व्यक्तिले मात्रै प्रोग्रामिङ गर्छ भनेर तपाईँहरूले सोच्नुभयो भने त्यो विराम तपाईँहरूले निकालिदिनु होला है त। आजको लागि यति नै, धन्यवाद।